भने। हेर्नुहोस् है, अध्यक्ष विमल गुरुङसँग म फोनमा बात मारेँ, मलाई बोस भन्छ, ओ बोस के छ खबर भने, म ठिकै छु। के हो तिमी कहाँ म कहाँ, हामी त एउटै सुकुरटी आधी आधी बाँडेर खाने, एउटै श्रेणीमा टाउको लगाएर सुत्ने, आज तिमी कहाँ पुग्यो म कहाँ पुगेँ, त्यही सम्झेर मैले तिमीलाई फोन गरेको, मान्छे पठाएको। हेर तिमीलाई त युपिए एक्ट लागेको छ, देशद्रोही हो त्यो, जहाँ बेला तिमीलाई मारिदिन्छ पुलिसले, सुटलेन साइडको अर्डर छ, पक्रियो भने तिमीलाई आजीवन कारावास दिन्छ। तिमी आऊ, म दिदीसँग कुरा गर्छु, ममता ब्यानर्जीसँग, तिमीलाई जिटिएमा अझै पावर दिएर राख्छु भन्दा के भने याद छ? तपाईँहरूको आँखाबाट आँसु चुन्छ। ओ बोस, अब म झुक्दिनँ, अब यो मेरो गोर्खा जातिलाई म धोका दिँदिनँ, मलाई मारोस्, मलाई जेलमा हालोस्, तर अब म गोर्खा जातिलाई धोका दिँदिनँ। कुन्ने त्यो मानिस छ प्रजातान्त्रिक मोर्चाको केसियर कालिम्पोङको, सोध्नुहोस् तपाईँले मैले टाढेको भने अहिले गएर सोद्धा हुन्छ। अनुप गोदाल उसको नाम हो, केसियर छ डिस्ट्रिक्ट कमिटीको। रुदेन लेप्चा यहाँको एमएलएको कान्छा ज्वाइँ हो, आफ्नै ज्वाइँ हो, मेरो भानिज पर्छ। त्यसो भने हामी बुढाबुढीको आँखाबाट आँसु चुह्यो, के भन्ने अब, तर त्यस गरेर मैले पत्याएँ, ओहो हो यो पालि त साँच्ची नै यो मोरोले त गजबको आन्दोलन गरेको छ, सेक्रिफाइस गरेको छ। त्यहाँदेखि पर्ख्यौँ, झन्डै 15-20 दिनमा ऊ दिल्ली पुग्यो। हामी पनि सिलगढीबाट बुढाबुढी लाग्यौँ दिल्ली। यहाँ प्रकाश भाइ छ कि छैन? यहाँ प्रकाश गुरुङ भाइले डराइ डराइ फेरि डरायो, बाप पुलिस पो ल्याउँछ कि भनेर मलाई त कहाँ बोलायो। अरे बेलुका 8 बजी बोलायो, रोशन पनि थियो, रोशन गिरी, ऊ भिन्दै बस्थ्यो, उसले उसमा टेलिफोनमा कुरा हुन्थ्यो पिनु सुन्दासँग। बुढालाई भेट्नु गएँ, बोलायो कालिम्पोङ, बोलायो मलाई कालिम्पोङ जस्तो ठाउँमा। प्रकाश गुरुङले गएँ त्यहाँ बुढाबुढी राति ट्याक्सी लिएर इनोभा गाडी लिएर गयौँ। त्यहाँबाट त दाजु यहाँ होइन दाजु त भिन्दै जग्गा कहाँ बसेको, दार्जिलिङ जस्तो टाढो 2 घन्टा लाग्ने जग्गामा फेरि लगेर गयो। सायद मैले पुलिस ल्याउँछु कि भनेर डरले त्यहाँ लगेर गयो, चेपै चेपको बाटो अँध्यारोमा गयो, त्यहाँ गयो, भेट भयो। मैले उसलाई भनेको म एकदम अब म त कन्भिन्स, फुल्ली कन्भिन्स, किनभने जुन किसिमले बोल्यो हामी बुढाबुढी रुयौँ, कन्भिन्स, यो पालि चाहिँ धोका नदिने, लु गरौँ आन्दोलन, म पुरा सपोर्ट गर्छु। जब तिमी फर्किन्छौ तिमीले अब एक पञ्ची दिनु पर्दैन, जनसमर्थन निकाल्ने मेरो जिम्मेवारी, पब्लिक निकाल्ने मेरो जिम्मेवारी, पैसा म खर्च गर्छु। जब तिमी आऊ तिम्रो पार्टी सम्हाल, म छोडिदिन्छु राजनीति, म बुढो पनि भएँ सक्दिनँ पनि, अब म छोडिदिन्छु पार्टी भन्दाखेरि होइन म पनि दिन्छु मान्छे भन्ने कुरा भयो। आयौँ त्यहाँबाट फेरि आयो दमकमा, दमकमा आयौँ। हेर्नुहोस् है बिचरा सिधा मान्छे प्रेसिडेन्ट, उसले बुझेन। गयौँ हामी 11 गाडी फेरि भेट्नु दमक, फर्स्टमै भेट्नु गयौँ, बात सात भयो र भन्यो बिहिबार हाम्रो विमल दर्जीहरू आउँदैछ, खरसाङको महकुमा समितिको सबैजना आउँछ, त्यतिखेर तिमी पनि आऊ, बिहिबार फेरि भेटौँ भन्ने हो। ल दमकमा फेरि यसो सपिङ टपिङ गऱ्यौँ, खानासाना खायौँ, नेपाल गएको अब बल्ल बल्ल होइन, गयौँ सपिङ टपिङ गऱ्यौँ। 7:30 सिलगढी आइपुगेको त सिलगढीबाट फोन गर्छ खरसाङबाट, दाजु तपाईँ कहाँ हुनुहुन्छ? म सिलगढीमा छु। घरभरि पुलिस छ त भन्छ। पुलिस? म आउनुभन्दा अगाडि एसपीकोमा फोटो पुगिसकेछ। हामीले के के बात मार्यौँ, सबै बुढोले के के भन्दै गरेको जम्मै भिडियो क्लिप टाकटुक पोस्ट पोस्टको फोटो आयौँ। आउने बित्तिकै भोलिपल्ट पठायो, प्लिज नभेटिदिनुहोस्, अहिले तपाईँहरू नजानुहोस् भन्ने कुरा भयो। ल अब बिहिबार बोलाएको छ, फेरि बिहिबार गयो, त्यो फोटो पनि ल्याएर गयौँ, वाट्सएपमा आएको फोटो जम्मै लगेर गयौँ, देखायौँ। मैले भने पनि युपीमा जोगी आदित्यनाथ मुख्यमन्त्रीले चाहिँ क्याबिनेटको मिटिङ गर्दाखेरि जम्मै फोन रिसेप्सनमा राखेको थियो, तिमीले पनि म्यानेजरलाई राख्यौ फोन, यहाँ तिम्रो स्पाई छ भित्रै भन्दाखेरि मैले केटाको सामने भन्थेँ कहाँ छौ त्यस्तो गर्दैन, यो हेरेर फोटोमा त पत्याउँदै पत्याएन मलाई। भरे पछि अनितले भन्दै थियो अरे, अनितको दुईजना मान्छे राखेको थियो त्यहाँ पैसामा, र जम्मै खबर दिन्थ्यो अरे, त्यहाँ को आयो, के भेट्यो, के कुरा भयो, जम्मै खबर दिन्थ्यो अरे। एसपीले सिधै विमल गुरुङ त तडीपार हो, जहाँ भेट्यो ती मारिदिन्छु, तपाईँहरू बदनाम हुन्छ, तपाईँ पनि भोलि जस्तो मिटिङहरू हुन्छ त्यस्तै तपाईँलाई युपिए लाग्छ, के गर्नुहुन्छ? तपाईँ एरेस्ट हुन्छ, युपिए लाग्छ, तपाईँ भागेर जानुपर्छ, विस्थापित हुनुपर्छ, के गर्नुहुन्छ? परिवार खतम हुन्छ तपाईँको भन्ने कुरा गरेर त्यहाँदेखि हामी चुपचाप बस्यौँ।
तर मनमा थियो जुन दिन फेरि उसले साँच्चै नै आन्दोलन सुरु गर्छ त्यहाँदेखि चाहिँ हामी साथ दिन्छु भन्ने मनमा थियो। त्यो जसले गर्दा मलाई चिठी पठाए, म आइदिएँ। टिएमसी पार्टी छोडेको छुइनँ मैले, अहिले पनि म भाइस प्रेसिडेन्ट टिएमसी पार्टीको, खरसाङको चेयरम्यान, अहिलेसम्म छोडेको छुइनँ मैले। यहाँ गोर्खाल्यान्डको लागि मैले बोलिसकेँ भने सायद निष्कासित गर्छ होला पार्टीबाट, गर्ने के गर्छ, गर्नु के गर्छ, पुलिस लगाउँछ, घरमा पक्रिन्छ, केस त दिएको दिएकै छ। अहिलेसम्म मदन तामाङको केस त हप्ता भएको छु, 13 तारिक फेब्रुअरी पनि केस छ, मर्डर केसमा त ठुलो केस त अरू केही पनि छैन अब, होइन र? कसैलाई रेप गरेको छ यो उमेरमा रेप गर्ने शक्ति पनि छैन, रेप पनि गरेको छैन। अरू ठुलो केस के देला, ठुलो केस के देला? मैले जातिलाई बेच्नु होइन, जातिलाई सङ्गठित पार्नु, जातिको हितमा लड्दैछु, योभन्दा ठुलो कुरो के हो? अरे म त मरेर जान्छु, मेरो नाता नातिनीले कमसेकम मेरो अजाले यो काम गरेको थियो, आज मेरो जातिको लागि आज हामी शिर खडा पारेर गएको छौँ, मेरो अजाको then हो भन्ने चाहिँ होस् न हो मेरो सन्तानमा पनि। यही भावनाले चाहिँ म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, एकताल सबैजना लागि परौँ, हामी मात्रै होइन। यहाँ भएको डल्लै झिनाको क्रम भन्छु म, अनित थापा उहाँहरूलाई पनि भन्छु, अमर लामालाई पनि भन्छु, यहाँ सिम्प्यारेमलाई भन्छु, गोर्खालीलाई भन्छु, यो जातिको लडाइँ हो, पार्टी एकतिर राखौँ, आफ्नो आफ्नो पार्टी एकतिर राखौँ, यो जातिको लागि एक मुष्ट भएर लडौँ। भोलि छुट्टै राज्य भएपछि लडौँ न आफ्नो आफ्नो पार्टीको हिसाबमा। यही मेरो निवेदन गर्दै सबैबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खा, धन्यवाद।
अति आदरणीय दाजु प्रदीप प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। धेरै दिन पश्चात